मैसरी सुनखरी, मैसरी सुनखरी,
मलाई पर्खेर बस्नुभएका साथीलाई धेरै धन्यवाद। म राजेश हमाल नयाँ अङ्कका साथ फेरि आइपुगे।
रङ्ग मेरा थरी थरी, सबैको मनहरी। मैसरी सुनखरी, मैसरी सुनखरी।
अङ्क 122।
रामप्यारी कता हो?
बाटुले गरामा छु।
ल यो गराएको मकै हरियै थियो, किन भाँचेर सोत्तर पारे हो?
असार लगाइसकेपछि नि हरियो छ भनेर कति राख्नु त?
अझै रोपाइ गर्ने दिन त आउन बाँकी नै छ त। त्यही नि यस्तो पानीमा रुजी रुजी
रुजेर गरे नि डढेर गरे नि गर्ने त मैले हो आखिर।
भरे ढाडिएर पेट दुख्यो भनेको सुन्न नपरोस् नि।
भने नि कहिले चाहिँ सुन्या छ र तपाईँले?
भो घुर्की नल, ऊ ढोर छड्के भो, के गरेर काटे?
जान्ने सुन्ने मान्छे यति बेला आउने हो त अनि?
निरा आउने भनेर पछिलाई छलेर आउनै गाह्रो भयो।
हिरा थिएन कि स्कुल पठाएको हो?
आजदेखि त्यसको स्कुल बिदा के त?
बिदा भयो भने झन् हिलोमा खेलेर हैरान पार्छ त्यसले।
रामेको छोरछोरीसँग लाएपछि त्यस्तै हो।
के को अर्कालाई दोष? बाउकै सिको गरेका छिन्।
जे कुरा नि घुमाइ फिराइ मैसँग लगेर जोड्छौ।
तपाईँकै छोरी अनि के गर्ने त? फोहोर उस्रेर हो कि झन् जिउभरि बिबिर आइरहेछ।
दादुरा आएको रहेछ नि, केही दिनमा निको भइहाल्छ नि।
अब बिसेक नभएसम्म त पिर हुन्छ नि। उसै त दाँत फुकाल्न दिएकी थिइनँ।
दाँत त सहदेव काकाले फुत्तै तानिदिनु भयो।
ए त्यसो भए अहिले बहिनी लिएर आउन बेर लाउँदिनँ त्यो। ऊ मकैको ढोड माथिल्लो गरामा छ, लिएर जानुभयो हुन्छ।
तिम्रो व्रत छ क्यारे, बरु तिमी जाऊ, म ढोड काटेर आउँला नि त।
व्रत न सर्त छोडिदिइसकेँ,
लौ किन छोडिदियो त?
मन लागेन छोडिदिएँ।
तिमीलाई त अचेल केही बोल्नै नहुने है। के त्यही कन्डमको कुरा अझै दिमागमा खेलिरहेछ? त्यत्तिकै भन्या हो भने त।
त्यत्तिकै हो कि साँच्चै हो हामीलाई थाहा छैन र?
बोल्दा बोल्दै साथीभाइसँग त्यस्तो ठट्टा त भइहाल्छ नि।
अँ त्यो त ठट्टा होला माने, तर आमाले भन्नुभएको कुरा चाहिँ ठट्टा होइन होला नि।
के कुरा भन्नुभयो र?
तपाईँलाई त केही भनेर हुने होइन, एउटा कानले सुन्यो अर्को कानले उडाए।
साँच्चै नै कहिलेकाहीँ त तिमीलाई देख्दा त के भएको छ भन्ने कुरा नै बुझ्न सक्दिनँ क्या।
बुझ्नलाई त मन पनि हुन पर्यो नि।
मन त छ नि, तर तिम्रो जस्तो छिनछिनमै बगिने जस्तो चाहिँ होइन क्या।
कहिले कहाँ बग्यो र मेरो मन?
कहिले रिसाउँछौ कहिले खुसाउँछौ पत्तै पाइँदैन। अस्ति नै त्यो दुधिलो मकैको रोटी खाने भनेर थुपारिरहेको थियो, अब गोरुलाई दियो, नपकाउनेले किन थुपार्नु?
के पकाएर खानु त? खाएको जति ओकल्नु पर्ने गरी भन्नुभयो आमा।
फेरि कुरा आमामै गएर टुङ्ग्यो। भनेपछि आमा त्यही भएर मसँग ठुस्किएको।
मुख्य बिगारा त तपाईँ नै हो क्या।
फेरि मैले के गरेँ,
आमालाई सम्झाउन सक्नुहुन्न तपाईँ?
के भनेर सम्झाउनु?
हामीले बच्चा नपाउने सल्लाह गरेको कुरा भन्छु भन्नुहुन्थ्यो त, तपाईँले त उल्टै बच्चा पाउँछौ भनेर कुरा गर्नुभएछ।
बुढी मान्छे, अब नातिको रहर मरेको छैन, त्यही पनि आशै लाखबत्ती बाल्छु भन्नुभयो, नगर्नु कसरी भन्नु?
व्रत बस्दैमा पूजा लाउँदैमा छोरा हुने भएको भए कसैको छोरी हुँदैन थियो होला।
एउटा विश्वास त हो नि। आमा भलभल रोएको कसरी हेरौँ म?
अँ आमा रोएपछि मलाई भनेको कुरा बिर्सिनु भयो?
होइन के रामप्यारी, यसबारे तिमीसँग कुरा गरौँला भन्ने सुर थियो।
होइन के कुरा गर्ने हो? फेरि बच्चा पा भन्न खोजेको?
मैले त्यसो भने पनि भने, मेरो लागि त्यति गर्न सक्दैनौ त तिमी?
तिमीले रोकेर मात्र हो समिता, नत्र म अघि रेजिग्नेसनै लेख्नेवाला थिएँ।
ल ल धेरै फुर्ती नलगाऊ, भनेअनुसारको त्यो प्रोजेक्टर र स्पिकर अन गरेर सेटअप गर त, सरहरू आउने बेला भइसक्यो।
स्वस्तिका कर्पोरेसनको टेक्निकल डिपार्टमेन्टमा अप्लाई गरेँ हो र मैले।
अब हाइड्रोको काम सुरु भयो नि त आजबाट, सबैलाई भ्याइ नभ्याइ छ, तिमीलाई मात्र हो र?
राख्नु पऱ्यो नि त छुट्टै मान्छे त्यस्तो कामको लागि। हाम्रो जेडी त पेपरमै मात्र सीमित छ के अरे।
कता फर्काएर राखेको हो? भेटवाल सरको मुखमा पर्छ अहिले प्रोजेक्टर।
ए परे के त, कमसेकम बुढाको दिमागमा बत्ती बल्थ्यो। खोइ त्यो स्विच अन गर त।
आफै स्वस्तिका कर्पोरेसनको अलराउन्डर भन्दै फुक्दै हिँडेपछि दुःख पाइहाल्छौ नि त।
त्यो त हो नि, तर सित्तैमा आफ्नो स्किल किन बाँड्नु?
ल ल अहिले नरिसाइकन यो स्पिकर अन गरेर मिलाइदेऊ न भनेको।
खै यो ल्यापटप पनि मैले त माइन्ड मेकअप गर्न थालिसकेँ समिता।
अप्लाई गरेको क्या हो अरूतिर?
त्यतिन्जेल पनि कुर्न मन लागेको छैन मलाई त।
यस्तो कुरा टेम्परमा आएर डिसाइड गर्नुहुन्न क्या रसिक, पछि आफैले दुःख पाइन्छ फेरि।
अहिले चाहिँ के सुख पाइएको छ र, झन् झन् लोड बढिरहेछ कामको यहाँ अफिसमा।
जे होस् रेगुलर स्यालेरी आउँछ, सेटल भएको छौ, यो आधार पनि भएन भने
यस्तो अब 28-30 हजारको स्यालेरीले मध्यनगरमा के टिक्न सकिन्छ हौ अब?
एक्लैको लागि हो क्यारे, म्यानेज भइहाल्छ नि।
टेन्सन हुन्छ यार यस्तो कुरा सोध्नु थाल्यो भने मलाई चाहिँ।
ल ल छोडिदेऊ न, बरु त्यो साउन्ड चेक गर नि, फेरि अहिले अर्को टेन्सन थपिन्छ।
साउन्ड ल लियो।
कत्रो भोल्युम बजाएको क्या रसिक सरहरू हुनुभयो।
सेटअप पो गर्नु भनेको, डान्स पार्टी सुरु गर्न लाग्यो हो?
ए होइन सर, यो साउन्डको ट्रेबल चेक गर्दै थिएँ कि, पर्फेक्ट रहेछ।
सर अरू केही तयार गर्नुपर्छ?
मिटिङ पछि लन्चको व्यवस्था गर्नु पर्ला। अरू त नपर्ला खासै त्यस्तो केही।
सर त्यो पावर पोइन्ट फाइल ए तयार भइसकेछ त।
डाउनलोड गरिसकेको थिएँ सर।
गुड।
ल है, सबैलाई एकैचोटि भन्दैछु, 2-4 हप्ता अलिक बढी एफोर्ट लाउनु पर्यो। उसै त हामी यो प्रोजेक्टमा अल्झेको धेरै भइसक्यो।
हो सर, नयाँ प्लानिङ पनि गर्नै छ।
सर उपासनालाई पनि बोलाउने हो?
उसलाई किन बोलाउने? ऊ त फुल स्पिडमा आफ्नो काम गरिरहेछ।
ए म त अपडेटलाई पर्थ्यो कि भनेर।
तपाईँहरूलाई जस्तो बारम्बार भन्नु पर्दैन उसलाई। She knows her duty.
Sir म त्यो लन्चको लागि भन्छु नि त तल गएर।
ल ल फास्ट गर्न भन्नु, लास्ट टाइम जस्तो चाहिँ ढिलो नहोस्।
हस् सर म भन्छु।
बोर्डबाट सबै आउने हो सर?
फर्मालिटी त्यही त हो नि। रसिक केही भन्नु छ तिमीलाई?
छैन sir,
so
I'll go sir.
यी सबैजना आलटाल मात्रै गर्छन्। यत्रो प्रोजेक्टको जिम्मेवारी कहिले रियलाइज गर्ने हुन्?
गर्दैनन्। ओभरअल भिजन त अफिसको स्टाफले त कहिले पनि देख्दैनन्।
तर उपासनाले चाहिँ निकै इम्प्रेसन जमाइरहेको छ है। प्राय अफिस टाइमभन्दा बढी नै समय काम गरेको देख्छु।
प्रोजेक्ट लिड गर्न नपाएको पोजिटिभ रूपमा एक बोक्या छ त्यो केटीले।
जे होस् गरेको छ नि। आफूलाई पनि निभाले यस्तो गरिदियोस् भन्ने कत्रो आश थियो, तर के गर्नु।
सर निवाले त तत्काललाई अंशको कुरा त छोड्नु भएको होइन?
उपासनाले गर्दा आधा बोझ चाहिँ कम भएको छ।
त्यस्तो के भनिदिएछ त निवालाई?
हेर्नु त, छोरीको भरमा लागेको भए त भसक्कै डुबाउने रहेछ। त्यो छ नि त्यो रुक्मणी, त्यसले उकासेकी रहेछ त्यसलाई प्रोडक्सनको काम गरौँ भनेर।
ए हो र?
धन्न टाइममा उपासनाले थाहा पाएर
ए धन्नै चिप्लिसकेको रहेछ नि।
बल्ल बल्ल सारा कुरा भण्डाफोर गरेर कन्भिन्स गर्न सकिछन् उपासनाले।
एकदमै राम्रो भएछ सर।
त्यही भएर त्रिलोचनजी, अचेल त उपासना मेरो लक्की चार्म जस्तै भएको छ।
यसो हेर्दा एउटा कुरा नि सर, यो अब प्रोफेसनल काममा गरेको हेल्प त बुझिन्छ सर, तर यसरी पर्सनल कुरामा इन्भल्भ भएको देख्दा चाहिँ
के भन्नु न, अनि के त?
उपासनाले यो सब गर्नुको पछाडि केही न केही स्वार्थ छ जस्तो लाग्दैन सर तपाईँलाई?
यस्तो गर्नुहुन्छ भन्ने थाहा पाएको भए त एक पैसा पठाउँथेन।
ल के भने कि रश्मि तैँले यस्तो?
अनि के त, आउनु थियो भने पैसा किन माग्नु, थपक्क आए भइहाल्थ्यो त।
अब उता तिरोतारो नगरी आउन मिलेन होला, अनि त माग्यो नि।
अनि तिरतार सकेपछि त ढुक्कैले उतै काममा लाग्या भए भइहाल्थ्यो त। बेकारमा किन आउनु पर्यो होला?
छाड्दैन छाड्दै कति गनगन गरे कि कति बसोस् विदेशमा पनि, अब यतै आएर केही गर्छ।
विदेशमा बसेर केही गर्न नसक्नेले यहाँ आएर के गर्नु?
त्यति साह्रो त नभन्न है, हिम्मत भएकै मान्छे हो त्यो अशोक पनि, केही न केही त गर्ने निदो गरेरै आयो होला।
केही गर्न त पैसा पनि त हुनु पर्यो नि।
धेरै गनगन नगर्न है रश्मि, ले मलाई थोरै तरकारी हालिदे।
कसरी चुप लाएर बसौँ? तपाईँ आफै भन्नु त आमा, छोरो बढ्दैछ, तपाईँ पनि बेला बेलामा बिरामी पर्नुहुन्छ, भोलि कमाइ भएन भने के हालत हुन्छ?
अब कमाइ हुनलाई त घरमा सबैजना मिलिजुली काम गर्नु पर्यो नि। बुढा आइपुगेको छैन, तँ यस्तो गनगन गर्न थालिसकिस्। उसले पनि त जाने होला क्यारे भोलि के गर्दा राम्रो हुन्छ भनेर।
त्यस्तो जान्ने खालको मान्छे भए भए मलाई यस्तो दुःख हुन्थ्यो र?
होइन के दुःख भएको छ तँलाई त्यस्तो?
अँ, खुब हाई सन्चो भएको छ मलाई।
खै हिजो आज तँलाई के भएको छ रश्मि, मैले केही मेसो पाउनै सकिनँ।
त्यही त, मै नजाति मै उस्तो, मेरो कुरा त यो घरमा कसैलाई मन पर्ने भए पो।
यत्रो वर्षपछि अशोक घर आउँदैछ, तँ त खुसी पो हुनुपर्ने, त्यसै किन झर्को मान्छेसँग भन् त?
हो नि, मेरो लागि त टन्न पैसा कमाएर भन्या भन्या जस्तो सामान लिएर आउँदै हुनुहुन्छ क्यारे, खुसी त हुने भइहाल्यो नि।
हेर बाबै, सग्लो ज्यान घर आए त जिहरी नि बाटो लाग्छ, पहिला त कमाएकै हो। के भने यसपालि दशा लागेछ त्यसलाई?
खै दशा लागेको भन्ने कि नसा लागेको भन्ने?
होइन तँलाई नै आउँछ है 10 थरीका कुरा फेरि।
अब तपाईँ नै भन्नु न, किन खेल्नु पर्यो ढुकुटी? मैले पैसा नपठा भए कसरी आउँथे?
भइगयो त, बहिनी गरेर नै लोग्ने तँसँग हुने भयो, राम्रै गरिस्।
के राम्रो भन्नु, मान्छेको लोग्ने विदेशबाट आउँदा टन्न पैसा बोकेर आउँछन्, आफ्नो भने रित्तो हात।
धेरै पैसा पैसा मात्रै पनि नभन है रश्मि, त्यहाँ दुःख पाएर बस्नुभन्दा यहाँ आएर सँगै भएको कति राम्रो राम्रो।
अँ, एकै ठाउँमा पोको परेर बस्ने खाने, अरू केही हेर्नु पर्दैन।
कुरा पनि के के अर्छी अर्छी भने हेर्ने होइन। तँ पनि खाना खा, किन बिर्को बन्द गरेकी, खा।
खान मन छैन, तपाईँहरूको व्यवहारले अगाइसके।
अब ल भो भो, धेरै नरिसा। खाना नखाने भए बरु बाहिर त्यहाँ चामल सुकाउन हालेको छु मैले, हाल्दे त झोला हाल्दे, पिसेर ल्याउनु पर्यो सेल बनाउनलाई।
होइन, चाडबाड पनि आएको छैन, केलाई हाल्नु पर्यो सेल?
होइन, तँ पनि कति हुस्सु भागी भने, त्यो अशोकेलाई सेल असाध्यै मनपर्छ भन्ने नि बिर्सिस है तैँले।
खै विदेशमा नाना भाती खाएको जिब्रोलाई अब त जाबो सेल पनि के मिठो लाग्ला र।
बाहिर जे जे भाँती भानी सेल भनेपछि त्यो अशोक मरिहत्ते गर्छ। ल तँ चाहिँ घर धन्दा गर्दै गर, म त्यति चामल पिसेर ल्याइहाल्छु।
तपाईँ आउनु ढिलो होला नि,
ढिलो भएर के भयो त?
अनि बच्चा एक्लै छोडेर जानु म?
ल फेरि कहाँ जानु पर्यो तँलाई?
पार्लर जानु परेन?
लौ झन् आज नजा भने होइन मैले।
नगएर हुन्छ, बरु चामल मै लान्छु, उतैबाट पिसाएर ल्याउँछु। पार्लर बन्द गर्नु त भएन नि।
आज एक दिन बन्द गर्दा के बिग्रिन्छ त? लोग्ने घर आउँदैछ, आउन साथ तँलाई देखेन भने के सोच्ला भन् त?
त्यसो भए अब सधैँ पार्लर बन्द गरेर उहाँकै अगाडि बसिरहनु?
कुरा पनि कहाँ कहाँ पुर्याउँछिस् पुर्याउँछिस् रश्मि त। आज एक दिन नजा पो भने त, त्यही पनि अशोक आउने भएर मात्रै हो।
अब तपाईँ हुनुहुन्छ, भइहाल्यो त।
भनेपछि तेरा लागि लोग्ने भन्दा पनि पार्लर नै ठुलो भयो होइन?
मैसरी सुनाखरीमा अब प्रश्न स्तम्भको पालो। गएको हप्ता हामीले सुकमानसँग भागी बिहे लगत्तै जुनीमाया गर्भवती भइन्। यी दुई उमेर समूहमध्ये गर्भवती हुनका लागि सुरक्षित उमेर कुन हो, 20 वर्ष मुनि या 20 वर्ष माथि भनेर सोधेका थियौं। धेरै श्रोताहरूले 20 वर्ष माथि हो भनेर सही जवाब पठाउनु भएको छ। जवाफ दिनुहुने सबै श्रोतालाई धेरै धेरै धन्यवाद। गोला प्रथा गर्दा विजेता छानिनु भएको छ बाडगंगा नगरपालिका 11 अदारी माविका दधिराम उपाध्याय। उहाँले पाउनु भएको छ रु 500 को रिचार्ज कार्ड र मैसरी सुनाखरीको टी-सर्ट। त्यस्तै अर्को विजेता सिद्धेश्वर नगरपालिका 4 दाबा भोजपुरकी दीपा श्रेष्ठ। उहाँले जस्मिन हाइजिन प्रडक्ट्स सेफ्टीको तर्फबाट उपहारसँगै मैसरी सुनाखरीको टी-सर्ट पाउनु भएको छ। विजेता साथीहरूलाई धेरै धेरै बधाई। अब आउने हप्ताको लागि प्रश्न छ, रामप्यारीलाई अर्को बच्चा जन्माउन परिवारले दबाब दिएका छन्। बच्चा जन्माउने वा नजन्माउने भन्ने निर्णय लिने अधिकार कसको हुन्छ, श्रीमान, श्रीमती वा परिवारको?
तपाईँ मोबाइलको म्यासेज बक्समा गएर MSS type गर्नुहोस् र एक स्पेस दिनुहोस्। त्यसपछि जवाफ लेखेर हामीलाई 35500 मा SMS गरिदिनुहोस्। जवाफ तपाईँले हाम्रो टेलिफोन नम्बर 1660 01 34567 मा रेकर्ड गर्न पनि सक्नुहुन्छ। फेसबुक पेजमा म्यासेज पनि गर्न सक्नुहुन्छ। जवाफसँगै नाम र ठेगाना पनि उल्लेख गर्नुहोला। नाटकका बारेमा मनमा लागेका कुरा फोन गरेर रेकर्ड गराउनुहोस् है। अब भेट आइतबार साँझ 6 बजे।